मेरो रिक्वेस्ट दाइलाई अनुरोध गर्छु, आज मंगलीलाई तपाईँ फोन लाउनुहोस्, उहाँले बोल्नुहुन्छ। त्यसो गर्दा कस्तो होला?
अरे के हो यो?
हँ?
अनि खाजासाजा भयो कि भएन हौ?
खाजा अहिले भर्खर चाउचाउ बनाएर खाएको।
चाउचाउ मात्रै खायो?
हजुर।
हैट,
कहाँ सुटिङ सकियो?
सुटिङ सकिएर अब रुमतिर जान थालेको हौ।
रजनी,
अँ।
तिमीलाई एउटा न्युज थाहा छ?
के न्युज?
म बजारमा अचेल त दुई तिनजना भएर हिँड्छु नि।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
दाइ स्वागत छ।
धन्यवाद, नमस्कार। नमस्कार।
कुमारजी स्वागत छ।
नमस्कार।
यता नमस्कार पनि दुईचोटि गर्नुपर्ने छ, किनभने यहाँ दुईटा छ नि त।
जस्तो बुद्धि दाईलाई भेट्ने बित्तिकै तपाईँको रियाक्सन कस्तो भयो? के मनमा आयो, के सोच्नुभयो?
सपना जस्तो लाग्यो मलाई त। हजुर,
दाईलाई कहिले थाहा भयो मेरो पनि डुप्लिकेट मान्छे मार्केटमा हुनुहुन्छ?
अनि मलाई चाहिँ देख्ने बित्तिकै कस्तो लाग्यो भनेर खोइ त प्रश्न यार, एकजनालाई मात्र सोध्थेँ यत्रो पछेमा।
दाइ पालो आइरहेछ।
होइन कस्तो लाग्यो त भन न यार।
दाइ कस्तो लाग्यो तपाईँलाई?
ऐना हेरे जस्तो लाग्यो।
कहिले थाहा भयो त तपाईँलाई यसरी डुप्लिकेट मार्केटमा हुनुहुन्छ भनेर?
यो चाहिँ मैले पाँच दिन अगाडि मात्र थाहा पाएँ। म चाहिँ सुटिङमा थिएँ। सुटिङको क्रममा हुँदाखेरि कबड्डीको सुटिङको क्रममा
होइन, तपाईँ कहिले चाहिँ सुटिङ बिना हुनुहुन्छ क्या?
ट्याक्कै हेरेको होइन, सुटिङ बिना जस्तै अहिले पनि हुन त सुटिङ हो, तर पनि यता भइहाल्छ नि।
बुद्धि दाई भनेर मान्छे कतिको झुक्क्याउनु भयो कुमारजी?
अनुहार हेर्दै झुकिन्थ्यो, अब
अलिक माथि राखौँ हो आवाज चाहिँ फेरि।
बोली सुन्दाखेरि त अब भन्नै पर्दैन।
तपाईँको घर कहाँ हो?
मेरो घर हेटौँडा।
दाईको काभ्रे भन्ने थाहा थियो तपाईँलाई?
अँ,
बुद्धि दाईको बारेमा के के थाहा छ तपाईँलाई? होइन, सेम अनुहार मिलिसकेपछि त धेरै कुरा थाहा हुन्छ नि, किनभने त्यो कौतूहलता हुन्छ क्या, जानु जानु लाग्छ होइन, त्यो मान्छेको स्ट्रगल कसरी भयो, यो ठाउँमा कसरी पुग्नु भयो भन्ने कुरा त धेरै भयो होला नि तपाईँलाई। के भनिदिनु न,
दाइले त अब धेरै मिहिनेत गरेर नै अगाडि।
बोल्न डराउनु भयो तपाईँसँग?
दाइलाई देख्ने बित्तिकै रोकियो क्या अब बिच बाटोमै।
दाईको एउटा डायलग बोलिदिनु, सबै खर्र बोल्न आउँछ, दाईको छेउमा डराउनु भयो।
साह्रै टाउको पो दुख्न थाल्यो त।
यसो गरौँ दाई, मेरो रिक्वेस्ट दाईलाई अनुरोध गर्छु, आज मंगलीलाई तपाईँ फोन लाउनुहोस्, उहाँले बोल्नुहुन्छ। त्यसो गर्दा कस्तो होला?
अरे के हो यो? अस्ति एउटा इन्टरभ्यूमा
तपाईँलाई राति झुक्याएको छ नि होइन, आज हामी डुप्लिकेट बनाएर झुक्याइदिउँ दाइ।
त्यो डुप्लिकेट बनाएर
उहाँ कुमारजी डुप्लिकेट होइन, उहाँले झुक्याइदिनुहुन्छ मंगलीलाई।
हो
अब उहाँनिर उहाँ कसरी बोल्नुहुन्छ, के भनेर बोल्नुहुन्छ?
तपाईँले चाहिँ बुद्धि तामाङ भनेर बोलिदिनु पऱ्यो है कुमारजी।
साह्रै
के के सोध्नुहुन्छ? रेडी गर्दै गर्नु।
ल प्रश्न कण्ठ गर्दै गरौँ, ल डायल गरौँ।
सुरुमा त कहाँ हो भनेर सोध्छु नि हौ, कहाँ हो, के गर्दै हो, खाजा खायो खाएन, भेट
के छ हौ मङ्गली, भेटघाट छैन होइन?
ल
त्यस्तै हो र।
लाउडस्पिकर पारिदिनु दाइ। अहिले मंगलीलाई कल गरिराख्नु भएको छ बुद्धि दाईले, कुमारजीले चाहिँ बुद्धि दाई भनेर झुक्याउनलाई यहाँनिर।
ल
कता हो मङ्गलीजी?
मेरोमा एकदम
हँ?
ल।
अनि खाजासाजा भयो कि भएन हौ?
खाजा अहिले भर्खर चाउचाउ बनाएर खाएको।
चाउचाउ मात्रै खायो?
हजुर।
हैट,
कहाँ सुटिङ सकियो?
सुटिङ सकिएर अब रुमतिर जान थालेको हौ।
ए, गाउँमा पानी परेको छैन?
यता त पानी परेको छैन हौ,
ओ हेरेर कस्तो पानी परेछ।
साह्रै ठुलै पानी पऱ्यो कि के हो?
हो त।
घरै भगाउला नि हो फेरि। अनि के छ त नि हौ हल्लीचल्ली आजकलको? हेलो,
हेलो।
किन थम्म परेको हौ?
हनुमान त।
ल धेरै।
यो चाहिँ रजनी, तिमीलाई एउटा न्युज थाहा छ?
के न्युज?
म बजारमा अचेल त दुई तिनजना भएर हिँड्छु नि।
त नि।
अँ त नि रे हो, उहाँसँग बोल्दै हुनुहुन्छ, झन्न I love you भनेन तिमीले।
टाउकोमा हान्नु।
यति बेला हामीले मंगलीलाई झुकाइरहेछौँ बुद्धि तामाङ भनेर। कुमार लामाले फोनमा बोल्नुभयो, तैपनि उहाँले छुट्याउनु सक्नुभयो भनेपछि धेरै दर्शकहरू उहाँलाई बुद्धि तामाङै भनेर छक्क पर्नुहुने।
सरी है ल, झुक्याएकोमा सरी ल, प्र्याङ्क नरिसाउ ल, बाई।
सरी है, सरी है, सरी।
ल ल भाइ।
हेर्नु त दाइ, तपाईँको ऐना हेरे जस्तो भयो होइन, अहिले चाहिँ के हेरे जस्तो भयो?
यो चाहिँ के हेरे जस्तो हुन्छ होला त है,
यसो सम्झिनु त।
सिरियस कुरा अरे।
तपाईँलाई कस्तो लाग्यो मंगलीसँग पनि बोल्न पाउनु भयो होइन पहिलोचोटि बुद्धि तामाङ भनेर? अरूलाई कसलाई झुकाउनु भएको थियो?
अरूलाई त खासै धोकाएको चाहिँ छैन मैले।
पहिलोचोटि हो।
हजुर, पहिलोचोटि चाहिँ भन्न मिल्दैन, अस्ति एउटा हजुर इन्टरभ्यूमा चाहिँ त्यही इन्टरभ्यूकै दाइकै बुढीलाई भनौँ न।
कसलाई झुकाउनु भएको
ए ल,
हजुर, अब दाइले फोन लगाइदिनु भयो, अब बुढी भन्नु चाहिँ भएको थिएन। अनि कुरा गऱ्यो, सकमा पऱ्यो त म भन्दै थियो।
थियो? श्रीमतीको कुरा निकालिहाल्नु भयो। तपाईँले चाहिँ घरजम गर्नुभएको छ कि छैन?
अहिलेसम्म नाम पनि कुमारै कुमारै छु भनौँ न। अब
अहिले चाहिँ कहिले गर्ने घरजम?
मैले चाहिँ घरजम अस्ति माघको लास्ट फागुनको 15 सम्ममा घरजम गरेँ।
यत्रो घरजम गर्नुभयो होइन, 3 करोड नेपालीलाई थाहा छैन। कस्तो
अनि यो किनभने यो घरजम चाहिँ मैले कसरी गरेँ भन्दाखेरि चाहिँ सायद यो भदौ असोजतिर रिलिज हुने सम्भावना छ। अनि त्योभन्दा अगाडि चाहिँ अहिले पोस्ट प्रडक्सनकै काममा भएको हुनाले घरजमको त्यति हल्ला गरेको छैन मैले। भनेको मतलब मुभी हो घरजम भने चाहिँ चलचित्र घरजम हो। मौसम लिम्बू दाइले डिरेक्सन गर्नुभएको लिम्बू कल्चरमा आधारित चलचित्र हो। यसमा चाहिँ हाम्रो भरतजी पनि हुनुहुन्छ। उहाँले त्यस कारण सोध्नुभएको हो कि घरजम गर्नु कहिले गर्ने हो दाइ भनेर।
होइन, कहिले गर्ने साँच्चै चाहिँ कहिले गर्ने दाइ? मुभी त गर्नु
घरजम यो चाहिँ एकदमै सिरियस कुरा हो। कहिले गर्ने, कोसँग गर्ने, कहाँ गर्ने भन्ने कुरा चाहिँ डिसिजन भएको छैन। विधायक पारित भइसकेपछि भनौँला, घोषणा गरौँला।
होइन, बुद्धि दाईको लागि सुइटेबल कोही लेडी भाउजू नजुरिया हो कि दाइले नजुराउने प्रयास गरिरह हो?
भाइलाई के लाग्छ त? के लाग्छ त?
मलाई त दुइटै लाग्छ दाइ,
मलाई पनि दुइटै लाग्छ।
तपाईँलाई चाहिँ के लाग्छ त?
मलाई पनि त्यस्तै लाग्छ भनौँ न।
दुइटै लाग्छ।
दाढी फुलिसक्यो, बिहे गर्नु भएको छैन होइन, तपाईँलाई के लाग्छ?
अब
ए चस्मा लाउने गर भाइ, मेरो दारी फुलेको छैन।
जस्तो बुद्धि तामाङ जस्तै कलाकार बन्नु रहर छ अथवा त्यो मेरो लक्ष्य छ भनेर आउनु भएको छ कुमारजी होइन, बुद्धि दाईको स्ट्रगल बारेमा त तपाईँलाई थाहा छ, दाईले कहाँसम्म कतिसम्म के सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्नुभएको छ? हुन त यो अपेक्षाले हुने होइन, कलाकारिता फिल्डमा आफै सङ्घर्ष गर्नुपर्छ। तपाईँलाई हुन्छ नि अब यस्तो राष्ट्रिय लेभलको कलाकार भेटिसक्दाखेरि मनमा के आयो त, कतिसम्मको सहयोग गर्नुहुन्छ होला जस्तो तपाईँको आशा लागेको छ त?
सहयोग भन्दा पनि पहिला त अब आफूले नै मिहिनेत गर्नुपर्छ। मिहिनेत नगरिकन त कोही पनि अगाडि बढ्दैन। अब दाइले पनि अब बोली नै अब आउनै छाड्यो हो मेरो त। अहिले एकछिन बेसी फेरि अड्किन पनि सक्छ।
जस्तो बुद्धि दाई, तपाईँलाई चाहिँ फर्स्ट टाइम यसरी डुप्लिकेट आफ्नै भेट्नुभएको कि भोइस पनि मिल्छ, अनुहार पनि मिल्छ, लगभग तपाईँहरूको चस्मा नि मिल्छ, एकताल टोपी खोलिदिनु न दाइ। ल दर्शकबिन, यति बेला हामीले जुम्ल्या दाजुभाइलाई भेटिरहेको छौँ भनेर ढाँट्न त मिल्दैन नि त इन्टरभ्यूमा होइन?
त्यो मिलेन नि।
लगभग चस्मा पनि उस्तै छ, अलिकति तपाईँको दारी लामो भयो भने लगभग उस्तै नै देखिनुहुन्छ तपाईँहरू, र कपाल लामो हुनुपर्छ कुमार
मेरो कपाल र दारी छोटो हुनु पऱ्यो होइन, तर हाम्रो ज्यान पनि अलिकति मेरो ठुलो हुनु पऱ्यो नि त।
झन्डै झन्डै उस्तै, ज्यान पनि ठुलो हुनु पऱ्यो।
कम्तामा कति हुनु पऱ्यो भने यतिको हुनु
अनि
दाइको त ठुलै छ त नि, मेरो चाहिँ अलिकति लामो हो।
पऱ्यो।
म लामो, दाइ मुना।
होइन लगभग तपाईँहरू दुवैजना कुमार त्यही माथि उस्तै अनुहार उस्तै बोली होइन, अहिले मंगलीले त पत्याउनु भयो भनेपछि तपाईँहरूले पछि गएर बे गरिसकेपछि कसले पहिला बे गर्छ, श्रीमतीलाई झुक्याउने प्लान त छैन होला नि?
होइन, त्यस्तो त्यो भने त सेकेन्ड पार्ट हो।
होइन, प्र्याङ्क गर्न त सकिन्छ।
लाइफमा प्र्याङ्क यति साह्रो पनि प्र्याङ्क नगरौँ कि अरू फ्ल्याङ्ग हुने गरी होइन।
आफ्नै आफ्नै बुढीलाई त गर्न त अलिकति
त्यस्तो सिरियस कुरा हो।
कतिजनासम्म देख्नु भएको छ, सुन्नु भएको छ आजसम्म तपाईँले?
मैले चाहिँ उहाँ फर्स्ट पहिलोचोटि चाहिँ होइन, भोइस र अनुहार मिलेको चाहिँ पहिलोचोटि हो होइन। तर मैले म जस्तै फेरि मैले झापामा एकजना बेलबारीमा भेटेको छु, सोमनाथ खनालको थाहा छ नि, सोमनाथ खनालको गाउँ
गाउँ चाहिँ
त्यहाँ। अनि एकजना चाहिँ क्यामेरा टेकर, अनि एकजना चाहिँ निश्चल दाइले मलाई फोटो पठाउनु भएको थियो, डुप्लिकेट बनाइसक्यौँ हामीले भनेर।
जस्तो दाइ, अब तपाईँ जस्तै बन्ने भनेर लक्ष्य बोकेर यो क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ लामो समयदेखि। उहाँ पनि कोरस भन्ने सुनेको छु मैले होइन, यो सायद सद्य होला, उहाँ निकै राम्रो डान्स गर्नुहुन्छ अरे। के उहाँलाई कतिको हौसला दिनुहुन्छ, के भनेर सम्झाउनुहुन्छ, तपाईँको तर्फबाट के सहयोग हुन्छ?
मेरो तर्फबाट त हौसला शुभकामना नै भन्दा अरू त म के नै दिन सक्छु होला र होइन, शुभकामना हौसला बाहेक होइन। तर काहीँ काहीँ केही केही भयो भने मैले गर्न मिल्ने खालको, मैले गर्न सक्ने खालको भयो भने चाहिँ म पनि रेडी हुन्छु। त्यही हो, आफ्नै जस्तो अनुहार देख्दा त माया लाग्दो रहेछ नि।
कतै दाजुभाइ पो हो कि? तपाईँहरू सम्बोधन चाहिँ के गर्नुहुन्छ? आजै भेट हुनुभएको होइन?
हामी चाहिँ खासमा अघि हामीले भेटेर छलफल गऱ्यौँ, मलाई पनि साह्रो खुसी लाग्यो। ऐनामा आफूलाई टक्क हेरे जस्तो हुँदो रहेछ, ऐना हिँडे जस्तो, ऐना बोकेर कोही हिँडिरहेछ जस्तो टाइपको।
एकले अर्कालाई के सम्बोधन गरेर बोलाउनुहुन्छ?
अहिले चाहिँ हामीले पछि पत्ता लगाएपछि चाहिँ हामी खासमा चाहिँ सम्धि पर्छौँ होइन, तामाङ, उहाँ पनि तामाङ हो, म पनि तामाङ हो, अनि कास्टको हिसाबमा चाहिँ सम्धि पर्ने रहेछौँ भने
तामाङ भाषाबाट एकचोटि सम्धिलाई होइन ढोक गरिदिनु कुमारजी।
लसो सम्धि।
लसो फ्याफुल्ला त्यो त क्या छैन, सजिलो छ नि है।
सजिलो छ।
सजिलो छ। व्यस्त समय बावजुद दाइले होइन, दाइ फेरि एकदमै मिजासिलो हुनुहुन्छ, सबै कलाकारको प्यारो कलाकार हुनुहुन्छ, सहजै हाम्रो निम्तोलाई स्वीकार दिनुभयो। व्यस्त भइकन पनि, घरजमको फोटोसुटमा भइकन पनि दाइ यहाँसम्म नआएर होइन, आफै जस्तो डुप्लिकेट साथीलाई पनि एउटा बसिदिउँ न त, भाइहरूको एउटा सानो रिक्वेस्टलाई स्वीकार दिउँ न त भनेर हामीलाई समय दिनुभयो, एकदमै खुसी लाग्यो।
मलाई पनि साह्रो खुसी लाग्यो। मलाई पनि कहिले भेटौँ जस्तो हुँदो रहेछ कि, त्यो एक खालको त्यो हुँदो रहेछ कि मै जस्तो हो भनेपछि त इन्टरभ्यू हेरेँ है मै जस्तो छ भने देख्छु, मै जस्तो बोली पनि मै मेरो ओरिजिनल भोइस भन्दा पनि मैले गरेको क्यारेक्टरको भोइस चाहिँ ठ्याक्कै मिल्ने कि क्यारेक्टरको त्यो टाइपको चाहिँ ठ्याक्कै हुँदाखेरि चाहिँ कहिले भेटौँ जस्तो भइराखेको थियो। आज चाहिँ ल नि त भनेर काम बडाङ बुडुङ छिटो सकाएर उहाँसँग भेट्न पाएँ, साह्रो खुसी लाग्यो।
योभन्दा अगाडि कल त भएको
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हुन त मैले भाइ भाइ भनिराख्यौँ जिस्केर होइन, हामी एकदम साथी जस्तो भएर है, फेरि यता डोमिनेट
हजुर, त्यस्तो दर्शकले मान्नु, दाइको म एकदमै एकदमै भाइ हो होइन, हामी सहकार्य शान्ति नै सहकार्यमा पनि सँगै छौँ, त्यही भएर दाइले मलाई माया गरेर भाइ भन्नुभएको सम्पूर्ण दर्शकलाई अवगत गराउन चाहन्छु। र दाइलाई उहाँले कुमारजीले कहिले कल गर्नु भएन है?
कल चाहिँ भएको छैन, तर आज भेट्न पाएँ। तपाईँहरूले फोन नगर्नु भएको भए हाम्रो भेट हुँदैन थियो होला, त्यसको
हजुर,
कल गर्न पाउनु भएको भए के भन्नुहुन्थ्यो भनिदिनु त एकचोटि।
लागि पनि धन्यवाद। ल,
ल, बुद्धि दाइलाई कल गर्न पाउनु भएको तपाईँले यो भेट हुनुभन्दा अगाडि
मैले चाहिँ कल गर्न पाएको भए सुरुमा के भन्थ्यो होला भन्दाखेरि सुरुमा फर्स्टमा चाहिँ हेलो भन्थ्यो होला।
मैले चाहिँ नमस्कार भन्थ्यो होला, जे होस् मैले त अब चिनेर नै अब नमस्कार भन्थ्यो नि त, चिनेर नै।
त्यसपछि के कुरा, त्यसपछाडि आफ्नो कुरा राख्नुहुन्न, तपाईँ र मेरो त भोइस मिल्यो भन्छ सबैले, अनुहार मिल्यो भन्छ, मलाई पनि त्यस्तो लाग्छ भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? लजाएर बोल्नै सक्नुहुन्न अरे तपाईँले। दाइ हेलो दाइ, म फोन राखेँ दाइ,
ल ठिक होइन, लाजको हिसाबमा पनि हाम्रो चाहिँ मिल्दो रहेछ।
दाइ
म पनि बेसरी लजालु हो नि त, मर्ने गरी लाज लाग्छ मलाई पनि। त्यो अहिले चाहिँ मात्रै हो अलि अत्याधिक बोलेको, कहिलेकाहीँ त यति धेरै बोल्नै पर्दैन थियो नि यार बुद्धि तिमीले जस्तो लाग्छ एकछिनपछि।
इन्टरभ्यू हेरिसकेपछि कि अरू।
त्यो त हेर्नै सक्दैन म इन्टरभ्यू, तल कमेन्ट मात्रै हेर्छु।
हस् त, तपाईँहरू दुवैजनालाई सफलताको शुभकामना। दाइलाई त अब सफलताको शुभकामना धेरै दिइसक्यौँ होइन, त त्यही भएर सफलताको श्रेणीमा हुनुहुन्छ। स्पेसल्ली हाम्रो कुमारजीलाई सफलताको शुभकामना र समय दिनुभएकोमा दुवैजनालाई धेरै धेरै।
धेरै धेरै धन्यवाद।
अब धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्दहरूलाई पनि एकदमै नमस्कार। तपाईँहरूको माया साथ सहयोगले यसरी बोल्न पाछौँ, अझै माया गरिदिनु होला।
भन्ने आशा छ। मै जस्तो अर्को हामी दुईजना भयौँ, हामी दुवैजनालाई माया गर्नुहुन्छ भन्ने ठुलो आशा छ। भरत भाइलाई धन्यवाद दिन चाहन्न, किनभने जति दिए पनि हुँदैन, उहाँकै कारणले श्यामरी शिवभक्तिजीको सहयोगमा उहाँले भेटाइदिनु भएकोमा कति धेरै धन्यवाद।
हस् हस्, thank you दाइ।
धन्यवाद।